साथीहरू नमस्ते, नमस्कार।
जुत्ता नकिनेर भइसक्यो।
तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो रोशनले भन्छ, रोशन कहाँ जाँदैछौँ अरे हामी?
काम गर्नु
कहाँनिर?
तिनमा भनेको
तिनमा भन्ने ठाउँ। यता चाहिँ यता के बोकेको ए केटा? आइसर सर के बोक्नु भएको?
मैले यो खेलाउने खेलाएको
खेलाउने नानीहरू थुप्रो छ होइन?
नानीहरू थुप्रो छ, यसो खेलाउनु आउँदैन केटाकेटीलाई भाँडाकुटी खेल्ने
त्यो भाँडाकुटीहरू नि बोकिवरी हामी चाहिँ अब लाग्यो उता मुगलानो हेरेर जाँदैछु, मुगलानो हेरेर जाँदैछु भन्ने एउटा गीत छ कि त्यस्तै।
सामानहरू। कम्पनी, हाम्रो कम्पनी, हाम्रो फ्लाइट कति बजेको छ हौ?
हाम्रो फ्लाइट हाम्रो लगभग अहिले कति बज्यो?
अहिले टाइम हेर्दै
हेलो,
10 11 बजीको फ्लाइट होला।
10:38 भयो भनेपछि हाम्रो फ्लाइट अब 11 बजीतिरको होला। स्विट लाग्नुपर्ने हुन्छ चिल्लो प्लेनमा होइन। अनि त्यसपछि चाहिँ अब हेर्दै जाउँ बाटोमा के कस्तो छ, तपाईँहरूलाई पनि देखाउने नै छु, हेर्दै गर्नु होला। अहिलेको लागि चाहिँ म बाटो हिँडिरहेको छु है त।
अब यो बडाको काममा अनि कम्पनी पनि केटा हो, कसले एक खानु सब पोइन्ट पोइन्टमा आउँछ।
ल
अब कसले के खान्छ
अब त कोही छुट्दैन नि त, कोही आउँदैन होला।
ऊ होइन मसलाहरू।
एउटा चामल बसी खायो भने एउटा सीता अनि यहाँ हुन्छ कि।
अब साह्रै जाउँला नि त 10 दिनजना हामी।
ल यति भन्दै अहिले चाहिँ म हिँडिरहेको छु बाटोमा, तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है त। ल हामी चाहिँ अहिले ठ्याक्कै हाम्रो यो मकैबारी भएको ठाउँ दीक्षा सहरमा आइपुग्यो। अनि अब अरू तिनजना पनि हुनुहुन्छ यहाँ फ्लाइटको लागि, छजना होला हामी जम्मा। त्यो उता के अरे विमानस्थलतिर जाने। अनि यहाँ केटो चाहिँ एकदम स्ट्यान्डर्ड टाइपमा हिँडिरहेको छ, यता स्ट्यान्डर्ड टाइपमा पुरा एयरफोर्स सुन्ने गरी होइन। अनि म पनि स्ट्यान्डर्डै हिँड्दैछु होइन। अब भेटेपछि अब केटाहरू पनि भेटिन्छ, त्यसपछि गाडी ए प्लेन आउँछ, त्यसपछि जानुपर्ने हुन्छ। हेर्दै गर्नु होला है त। ल प्लेन चाहिँ आइपुग्यो, प्लेन। अब प्लेनमा चढेर जानुपर्ने हुन्छ। चट्ट
कता बोरा छैन नि, ओइ बोरा लिन ओइ।
प्लेनमा अब हामी जाउँ होइन विकास सर? प्लेनमा जाउँ होइन हामी प्लेनमा? रोशन प्लेनमा हामी छजना।
ओसन दाइ पनि
ओसन दाई भोलितिर आउनुहुन्छ दाइ। ल अब यता जानु हजुर। अब प्लेनमा सट्ट फ्लाइट हाम्रो कति 12 बजे, अब हामी सट्ट यहाँ चढेर जानुपर्ने हुन्छ। सामानहरू यहाँ छ।
प्लेन
प्लेनमा सुइँ जाने अब है त।
रासन
रासन पानी यता
होइन विकास करायो।
सामानहरू राख्नुपर्छ त्यतिखेरमा हेर्दै गर्नु। हामी चाहिँ यहाँ काकाको फोन हराएर अघि तनाव भइगयो नि, काकाको फोन हराएर कुदेर गएर त्यहीँ रहेछ राखेको ठाउँमा। हजुर झन्डै होइन नि काका? ल काकाको फोन भेट्यो, त्यहीँ पसलमा राखेको छ, झन्डै भित्र नि गाडी चाहिँ यहाँ थुप्रो जानु पर्यो नि फर्केर, गाडी चाहिँ त्यहाँ छ। हेर्दै भन्दा नि अब बसेर जानु हुन्छ, झन्डै हरायो। बेसी अहिले चाहिँ हामी भन्ज्याङ भन्ने ठाउँ आइपुग्यौँ र यो जाँदैछौँ।
यो गाउँ चाहिँ कुन गाउँ पो दाइ? रमाइलो रहेछ है हेर्नु त।
के चाहिँ
ल खोला एउटा चल्यो है, खोला।
बाटो चाहिँ यस्तो रहेछ। यस्तै बाटो बनाउनुको लागि हिँडेको हामी पनि। पानी पर्न थाल्यो। झरना।
यो खोङ भनेको के को बोट हो?
खोइ तपाईँले नाम चाहिँ हो, नामकरण त्यत्तिकै त गरेन नि।
यो राई भाषाबाट खोङ एउटा केही बोटलाई भन्छ क्या दाजु।
खोङ भनेको
केही बोटै छ क्या।
त्यत्तिकै त नामाकरण नै गर्दैन नि त।
यो त सबै राई भाषाबाट राखेको नामहरू छ क्या।
अन्नपूर्ण अन्नको त भण्डारै त भाइ होइन तपाईँको। खेती त राम्रो, धान राम्रो भन्छ, पानीको सिँचाइको सुविधा छ। बेबिया भन्छ, नेसमारी, सिरदर।
घरमा राति भक्कु रक्सी खाएर गएको म एकचोटि।
कहाँ भन्नुभयो?
त्यो घरमा।
कहाँ? यहाँ कता?
ल, पानी चाहिँ खोला नै। विकास सर।
हजुर।
मजा आइरहेछ होइन एकदम?
एकदम लामो टुर हो। अब गएपछि फेरि पिना फर्किने हो।
कसो छ? कसो छ?
एकदम।
आमा, चिसो उठाएको त।
हो त।
पानी चाहिँ चिसो, पानी चाहिँ चिसो चिसो।
म चाहिँ एक्लै के काँक्राभित्रदेखि चाहिँ एक्लै छ। बिहारीहरूसँग, बुहारीसँग, बुहारीदेखि नागाहरूसँग।
गाडी फस्यो। अलिकति उता जान्छ। खोइ त, म यता यो राखेर आउँछु फोन। ए झर्ने केटा।
आज चाहिँ गाडी फस्यो।
ल अब हामी चाहिँ प्लेन छोडिओरी हेलिकप्टरमा जानुपर्ने हुन्छ। अब सामानहरू उता छ, अनि यो हेलिकप्टरमा अब जानुपर्ने हुन्छ। प्लेन उता जाँदैछ। ल ल, हाम्रो चाहिँ अब प्लेनको यात्रा सकियो, किनभने प्लेनको बाटो यस्तो भयो, तर गाडी अब हेलीबाट पो जाने होला कि। त्यो पराको प्लेन हेली हो। अब हामी हेलीबाट जानुपर्ने हुन्छ।
पराको प्लेन, यो चाहिँ
कहाँ हेलीमा जाने होइन हामी?
हामी हेलीमा जाने हो।
ल रोशन केमा जाने अरे?
प्लेनमा आउँदैछौँ, छुट्टै है।
हँ?
छुट्टै खालको प्लेन।
हेली। पल्लो भनेको प्लेन हो अघि आएको।
बङ्गेको।
यो चाहिँ हेली। ल 5 घन्टा चाहिँ भइसक्यो र पनि कहिले पुग्नु है मासाला। ल अब पिच हेलिकप्टरको पिच गरेको हुन्छ हेलिकप्टरको बाटो चाहिँ। अब पिचबाट हेर्नुपर्ने हुन्छ होइन। ल हेर्दै जाउँ के हुन्छ बाटोमा, के कस्तो छ होइन। त्यही बाटै बनाउन आएको हामी, बनाउनु चाहिँ। ल हेर्दै गर्नुपर्छ, भिडियो हेर्नु चाहिँ नछुटाउनु होला। हाम्रो हेलिकप्टर चाहिँ आइरहेको छ एकदम स्पिड, पङ्खा घुमाउँदै।
हाम्रो हेलिकप्टर।
हाम्रो हेलिकप्टर प्लेन चाहिँ उता कता गयो अब। ल हेलिकप्टर आइहेर्नु है ल। हेलिकप्टर चाहिँ यसलाई भन्छ है नेपालको हेलिकप्टर। यस्तो डरलाग्दो हुन्छ नि हेलिकप्टर। के भन्छ?
हेलिकप्टर आइपुग्यो होइन त? हेलिकप्टर।
हेलिकप्टर मजाले चलिरहेछ।
त
हेलिकप्टर।
के भन्छ? पाइलट, उहाँ चाहिँ पाइलट हेलिकप्टरको।
चालक पनि देखाइदियो।
यो पक्रिँदैछु भन्दै
यो
हामी जाने हो।
अब हामी चाहिँ प्लेन छोडेर हेलिकप्टरमा जानुपर्ने हुन्छ। ल ल हेलिकप्टरमा छ, भर्याङ सरेङको व्यवस्था छ एकदम।
त्यो अर्को पनि लोड गर्ने हो, दुईटा छ अझै, तान्छ फेरि।
ल अब हेलीमा जानुपर्ने हुन्छ।
फेर्ने अहिले
ल चढौँ ल, ल हेलिकप्टरमा। ए भर्याङ सरेङ यस्तो व्यवस्था छ, कस्तो कुरा। ल त गर भिडियो एकछिन। कहिले
हाम्रो एरोप्लेनको ड्राइभर
हो के भन्छ एरोप्लेनको के पो पाइलट चाहिँ उहाँ आउनुहुँदैछ,
पाइलट पाइलट
पाइलट। अनि हामी जाँदैछौँ, यता बस्न सक्छौँ हामी कृपया खुट्टा।
कहाँ बस्छ
ए आनन्द के छोड्न छोड्न के हुँदैन।
चिम्रामा बस्छ। यो त गइहाल्छ नि, गइहाल्छ नि।
ए थामिहाल्छ नि, म त हलुको छु क्या, हेर्दा मात्रै हो कि हलुको छु।
गजब
दुईजनाले एकचोटि गर्नु। ल हाम्रो प्लेनको के भन्छ आउनुभयो ऊ पाइलट।
ए के अरे
पाइलट।
प्लेन चाहिँ कहाँ छोडिराखेर आउनुभयो?
भ्लगमा तपाईँले के भनिदिनु पर्यो?
प्लेन एयरपोर्टतिर। के भन्नु के भन्नु
ल ल ल
कस्तो छ हाम्रो बाटोको हालत?
ल
बाटोको हालत चाहिँ अहिले एकछिन भन्छु ल म।
ल अब हामी चाहिँ हेलीमा सवारी गर्नुपर्ने हुन्छ। ल त्यतिखेरसम्म हेर्दै गर्नु होला के हुन्छ है त। ल
जान्छ होला।
हेलिकप्टरमा त यहाँ त समस्या पऱ्यो त हौ, अब के गर्नु अब?
हामी के झिकाम रोसाने के झिकाम?
मरिएन के अब रकेट झिकाउनु पर्ला जस्तो लाग्यो।
रकेट
एरोप्लेन झिकाउनु
रकेट झिकाउँ विकास सर।
हजुर, हाम्रो अब रकेट पनि निकाल्नुपर्छ। रकेट झिकाउँ अब हामी।
ठाउँ चाहिँ यो ठाउँ चाहिँ यस्तो रहेको रहेछ। ल
कहिले नआएको ठाउँ। यो ठाउँको नाम चाहिँ के हो?
खोला तराईदेखि खोलाबारी आइदेखिको है।
यो ठाउँको नाम यो ठाउँको नाम पाङखाङ।
पाङखाङ।
यो ठाउँको नाम चाहिँ पाङखाङ रहेको छ।
विकास चाहिँ यतिको हुनुपर्छ होइन।
यता पनि हेलिकप्टर आइरहेको छ अर्को होइन। हेलिकप्टरले ढुङ्गा बोकिरहेको छ।
के भन्छ
यहाँ चाहिँ काम चलिरहेको छ है त। ल
पानी पर्ने
अब पानी पनि होला जस्तो झर्ला जस्तो छ होइन, रेनकोट ओढेर जानुपर्ने हुन्छ है।
राङकोट बोक्नु
यहाँ बाटो चाहिँ यस्तो रहेको छ हेलिकप्टरको, जङ्गलै जङ्गल होइन।
पानी झर्नु खोज्दैछ। वाइफाई नेट ड्राइभरले फेरि नेटमा नेट वाइफाईमा वाइफाई भन्दैछ।
अनि ल ऊ बिरोसना ल अब हामी चाहिँ
यसको कस्तो छ हौ माथिको हिस्सा? खै कहाँ हो?
यसको
राम्रो छ।
छोड्न बसेको छोड्यो बस्न।
हिसाब ठिकै रहेछ हौ।
ल अब
ए यता रहेछ नि त अनि चिम्रा त।
झऱ्यो ऊ तल गएको उता झन्डै। ल अब हामी जाँदैछौँ है त। ल प्लेनमा हेलिकप्टरमा धेरै भिडियो खिच्नु नसकिने रहेछ। अब एकचोटि पुगेर होला जस्तो छ है त। ल
यता पुरा तेलहरू बोकेर यस्तो छ बसाइ।
हाम्रो हेलिकप्टर चाहिँ यहाँ फस्यो होइन। अब त हाम्रो हेलिकप्टर चाहिँ यहाँ फस्यो, अब के गर्ने? हाम्रो हेलिकप्टर फस्यो, अब के गर्ने भन्दाखेरि अब हेलिकप्टर यहाँ उफ्रेर आइपुग्छ, हेर्नु है त। ल कसरी निक्लिन्छ है त हेलिकप्टर हाम्रो, हेरौँ हेरौँ अनि के हुन्छ। हाम्रो हेलिकप्टर अब रोड चाहिँ यस्तो रहेछ, यस्तो रोड रहेछ। यो चाहिँ दुङ्ला दिङला होइन, दुङला गाउँ भन्दो रहेछ यो बिचमा देखिँदै गरेको गाउँलाई चाहिँ। अनि अहिले चाहिँ अब गाडी हामी गाडी अरे हेलिकप्टर निस्किन आँट्यो। अब के हुन्छ हेरौँ है त, हेर्दै जाउँ। यता चाहिँ जङ्गल रहेछ। अब त्यसपछि हामी यहाँबाट अझै लाग्छ होला नि, निकै नै लाग्छ होला। अनि त्यहाँदेखि हेरौँ न अब के हुन्छ वहाँ पुगेर कस्तो छ कुन ठाउँ। बाटो चाहिँ यस्तो दामी होइन, यस्तो दामी होइन है, घरि प्लेनमा घरि हेलीमा कुदिरहनु परेछ। अब यो हेली चाहिँ कतिको आउने त हेलिकप्टर, ल हेरौँ है त, हेरौँ है त। ल हेलिकप्टर आयो, आयो हेली, हेली। ल हेली आयो, हेली। हेलिकप्टर उडो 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 उडो। ल हेली त उडो त। हेलिकप्टर उडो हो। हेलिकप्टर उडिसकेको छ। ला उडो उडो उडो। हेलिकप्टर चाहिँ उडेर निक्लिनु खोजिरहेको छ। के हुन्छ है त, निक्लिन्छ कि निक्लिँदैन हेरिराखौँ। उडो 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 आयो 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 आएन आएन आयो आयो आयो। हेलिकप्टर चाहिँ आइरहेछ अब। डाँडै डाँडा पो रहेछ त यहाँ त, डाँडै डाँडा। बस्ने घर चाहिँ यो हो कि कुन हो? हुन्छ। ल अब हाम्रो हेलिकप्टर चाहिँ यहाँसम्म उडेर आउनु सकेन, त्यही भएर अब रासन सासन चाहिँ बोकेर ल्याउनु पर्ने भयो। ऊ तलदेखि ल्याउनु पर्ने हुन्छ। अब बोकेर ल्याउनु पर्ने हुन्छ। हामी चाहिँ अब सामान ल्याउनु जाँदैछौँ। बाटो चाहिँ यस्तो छ है, हेत्तेरिका। लगभग अहिले चाहिँ कति बज्यो? 6:19। 11:30, 12 बजी हिँडेको होला, 6 बजिसक्यो यार। सानो टाढो रहेछ। ल, अब सामानहरू लिएर पकाएर खानुपर्ने हुन्छ। कत्रो बोकेको? कत्रो बोकेको?
परदेश हो, जे भए पनि काम त गर्नै पर्यो नि त, फेरि फेरि आउनुभन्दा, होइन?
अँ, एकदम।
कि कसो?
ल, एकदम ठिक छ ल। यता अब सामान। सामान लानु धमाधम छ यहाँ।
भन्नु, भन्नु, पस्ने भाइ, त्यो पनि भन्नु।
माथि भन्दा पनि अझै माथि पुऱ्याउनु पर्ने हुन्छ सामानहरू। ल, सामान।
ए, लुगा फेला नि हुन्छ है।
हजुर।
ल। ल, सामान उठ्यो होइन? ल। सामान उठ्छ होला।
भिड बढाउनु पर्यो होला भाइ।
चाउचाउ पनि यस्तो भएको छ, बोक्नु अप्ठ्यारो होला जस्तो छ नि त नि फेरि।
ल अब सामान लगेर जानुपर्ने हुन्छ। यो न बोक्न सकिन्छ यस्तो?
हजुर, तपाईँको गम्बुटहरू पनि यहाँ रहेछ। गम्बुट। म त गम्बुट लान्छु। चेपेछ नि त तर आइज त। गम्बुट भाइ? हजुर।
गम्बुटै चेपेछ। कसरी चढ्नु यो? पक्रि त ल। ल ल। के भयो, के भयो? ल।
लिएर आइज है।
ल ल, म पनि लान्छु है त। ल ल, अहिले चाहिँ हामी आइपुगेर सट्ट फोन चलाउँदैछ केटाहरू।
के गर्ने, निकाल्दा चाहिँ ठिक हुन्थ्यो।
हँ?
खाटहरू निकाल्दा ठिक हुन्थ्यो है।
ल।
खाटमै सुत्नु भन्नु
अब आएर चाहिँ अप्ठ्यारो हुन्छ नि त।
कहाँ
यो यता अटिएन भने उता
रुम भेट्यो होइन।
ड्राइभरहरू चाहिँ
त्यो बस्नु गयो।
यति गरी।
आजको दिन मात्रै।
थाल पो माग्नु पर्ने हुन्छ त हामीले त।
ल अब आज चाहिँ आइपुग्यो अनि अब भोलिदेखि काम सुरु गर्नुपर्ने हुन्छ। आज चाहिँ यति भन्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु। र हेर्नुभएकोमा, मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै मलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोमा बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।